हामी चाहिँ अटोमेटिकली मान्छे छौँ, काम नगरी खाजा खाँदैछौँ। मैले चाहिँ मकै भत्ताइसकेँ होइन, मकै भत्ताइसकेँ, थोरै थियो नि त धेरै। अनि फेरि
दुईटा टिप्पर फेरि आयो।
दुईवटा टिप्परहरू हेर न, हेर्नु मेरो छोराले कसरी घोप्टाउँछ।
केटाकेटीले काम मात्रै लाउनु पर्छ कि पहिला खानु दिएर काम लाउने?
मेरो बुवालाई चाहिँ कराएर कराएर तिर्खा लाग्यो होला यहाँ बुवा। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरहरूको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु, व्यस्तै छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि आजको मेरो भिडियो भ्लग चाहिँ के को हो भन्दाखेरि याद पाइसक्नु भएको छ त मलाई थाहा छ, तर अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो आज चाहिँ म थोरै भन्छु ल इन्फर्मेसन। आज चाहिँ मेरो छोरीहरूको छुट्टी शनिबारको दिनमा चाहिँ हल्का यसो अब के भन्छ विद्यालयको छुट्टीको क्रममा अब घरको पनि यसो केही कुराहरू सिक्नु पऱ्यो नि होइन त। सो त्यसकै क्रममा चाहिँ आज म नानीहरूलाई बारी लाँदैछु। हुनु त तपाईँहरूले अगाडिको भ्लगहरू त हेरिरहनु भएको छ होला होइन। म चाहिँ नानीहरूलाई प्रायः जसो घरको सानोतिनो सक्ने कामहरू चाहिँ अराइरहेको हुन्छु, गराइरहेको हुन्छु। सो हाम्रो लाइफमा काम पनि यो मोस्ट इम्पोर्टेन्ट हो कि भन्नु त। काम नगरी माम कहाँबाट खान पाइन्छ, त्यो चाहिँ थिङ हुनु पर्यो। आफूले सक्ने सक्दो गर्नु पर्यो नि त होइन। सो ल अब चाहिँ यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। यति भन्दै म चाहिँ अगाडि बढ्छु। Keep support me guys. ल let's see. यस्तो गर्मी छ होइन झापाको। अब एकछिन बाहिर निस्कौँ भने
बिना आन्टिस 50 रुपियाँ दिनु अरे।
हौ 50 रुपियाँ वाइ
सुन्दा छेउमा स्याहार्नु भन्छ।
तिम्रो मन यस यहाँ आइज नि सा, यहाँ आइज। यसले चाहिँ आज दिउँसो होइन कसको क्रिम लगाएको, मेरो त होइन। भन् छिटो छिटो भन्, कसको, छिटो छिटो।
मैले त कोठामा भेटेको थिएँ।
होइन किन यति राम्रो अनुहारलाई चाहिँ किन लाउनु पर्यो क्रिम छिरिम? लाउने उमेर हो, उमेर न दुमेर।
किन लाउँदा तिमीहरू?
कहाँ मैले त लगाएकै छुइनँ नि, मेरो त क्रिम होइन, त्यो सुन्ता आन्टीको क्रिम होला नि। म त
सिकाउनु तिमीहरू अनि लाउँछ त उनीहरू पनि।
अनि अब नानीहरू र हामीमा जाँच्दा हुन्छ त बुवा।
अनि किन ल्याइराख्नु? ल्याइराखेपछि अब उसमा राख्नु उनीहरू
म त मेरो घरमा मात्रै यस्तो हुनुहुन्छ कि तपाईँहरूको घरमा पनि हुनुहुन्छ? यसरी यसरी छेक्नुहुन्छ क्या। अब नानीहरू र हामीमा अब कम्पेयर कसरी गर्नु मिल्छ? मिल्छ त, मिल्दैन नि त।
नानीहरू त सोच्छ अनि
त्यो चाहिँ किन नबुझ्नु भएको?
उनीहरू भनेको ज्ञान आएको छैन, हुन्छ हुँदैन, अब लाएको छ लाउँछ अनि लाउँछ, तिमीहरूले लाउँछ उनीहरूले लाउँछ।
अनि त्यो चाहिँ ल ठिक छ। अनि बुवाले चाहिँ बुझ्नु पर्दैन।
म चाहिँ के बुझ्नु?
अनि तिमीहरू चाहिँ किन लाउँछौ, नानीहरू चाहिँ किन लाउनु दिँदैन भन्नुहुन्छ त?
अनि अब बरु बन्द गरिराख्नु नाति के भन्छ
यो तिमीहरूले चलाउनु हुँदैन, यो तिमीहरूको चिज होइन भनेर हामीले भन्नु पनि नपाउनु।
लाउँछ नि केटाकेटी अब।
घरिघरि त नि टु मच गराइदिन्छ हौ छोराछोरीले। कति केटाकेटीको स्कुल नलाग्दाखेरि त नि आम्मामा कहिले दिमाग पलाउने छोराछोरीको। हेर्नु गर्मी, एकछिन बारी निस्क्यौँ भनेको त टिल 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 घाम। त्यही माथि घरमा बस्दा मलाई इरिटेटै लाग्छ हौ, के के भन्छ के भन्छ त्यो रिस उठ्छ हौ मलाई। मलाई त फेरि कति धेरै रिस उठिरहन्छ। अनि आज चाहिँ यो सारम भरेको खै घाम चिरिक्क लाग्छ, सक्यो। ल अहिले चाहिँ म भेटौँ। हामी चाहिँ अटोमेटिकली मान्छे छौँ, काम नगरी खाजा खाँदैछौँ होइन। अब नाटक नाटक क्यामेरामा आउनु। नानी खै दिदी खाजा खानु आऊ आऊ आऊ। कति फेरि पानी च्याच्च च्याच्च परिदिन्छ। यहाँ चाहिँ मस्त फोन हेर्दै रहेछ क्या दुईजना। आमामामा ल अब जाउँ है। ए गरम शीतल फिर्क्यो हेर न यस्तो गर्मीमा। अब हामी एकछिन जान्छु काम गर्नु। यो ठुलो डोको छ नि, यसको खोया चाहिँ बोरामा खन्यौ अनि लिएर आऊ ल बाहिर। लु तिमीहरूको काम यो खोया खन्याउने। म चाहिँ गएँ एकछिन माथि, माथि घाम। म चाहिँ माथि घर गएँ एकछिन। निसा जाउ लु लु भाइलाई सघाउ है। ओके भाइलाई। समृत बोरा त्यही छेउमा छ हौ, त्यो ठुलो बोरा होइन। ल नानीहरूलाई काम है, त्यो सकेर आइहाल्ने ल माथि नानी, म माथि गर्दै गर्छु। गरम छ हेर्नु न घाम। हेलो अहिलेसम्म पनि घाम गएकै छैन, टिलिक्क टल्केर हेर। म चाहिँ अहिले चाहिँ यहाँको मकै भाँच्नु पर्ने हुन्छ। मैले अघि भनेको थिएँ नि के भन्छ बुवा नि यता मकै सुकेकै छैन त, सुकेकोहरू मात्रै छाँटेर। ए मैले तल मल पनि ओसार्नु भन्दै हुनुहुन्थ्यो नि, फेरि बुवाले चाहिँ यताको पहिला निकालिहाल भन्नुभयो कि। अब यो चाहिँ के भन्दा चाहिँ अगौटे पछौटे राखेको थियौँ कि हामीले अस्ति, त्यही भएर अब यो सुकिसक्यो, यहाँ हरियो छ। अनि बुवाले चाहिँ सुकेको सुकेको निकाल भन्नुभयो, त्यही भएर अब नानीहरूलाई चाहिँ मैले तलै काम लगाएको थिएँ। यो सुकेको सुकेको त म यो निकालिहाल्छु। यो गरम बिहानभरि लुगा धोएको हेर्नु न, देखि परसम्म, परदेखि परसम्म। ल अब एकछिन स्टप गर्छु। यस्तो थम्सङ त नदेखाउनु भन्छ, आजभोलि पुरा स्क्याम गरेर खै के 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 भइरहेछ भनेर पुरा न्युज आइरहेछ। तर बानी आदत क्या यस्तो गइहाल्छ। अब त्यस्तो गर्नु पऱ्यो। यो एटलिस्ट यो फिङ्गर प्रिन्ट्स त देखिँदैन। ल अहिले भेटौँ। मैले चाहिँ मकै भचाइसकेँ होइन, मकै भचाइसकेँ, थोरै थियो नि त धेरै, अनि फेरि काटेर पनि घाँसको लागि लाँदैछौँ। मलाई सहयोग गर्दै हुनुहुन्छ यहाँ मेरो छोरा र छोरी, तर मुस्कान भन्ने जिरो छ क्या, किन भन्नुहोस् न, काम गर्नु पर्दा। त्यही भएर अब म चाहिँ फेरि भिडियो स्टप गर्छु, फेरि काम लागिजान्छु, काममा लाग्छु। Bye guys. Hello ल अब एकछिन जाउँ, स्कुल पनि लाग्दैन, एकछिन थोरै। हिजो गरम भएर, हिजो गर्मी भएर नि रह्यो क्या, मल बोक्नु रह्यो क्या हिजो गरम भएर। त्यही भएर अब आज बिहानै भ्लग ओपन मतलब जोडेर लगाएको छु, मिलाएर हेरिदिनु होला। सो किनभने हिजो चाहिँ पुरा गरम थियो नि त, अब यस्तो गरम छ कि झापातिर तपाईँहरूलाई भन्न मात्रै सकिँदैन होइन, यस्तो गरम छ। हेर्नु न हाम्रो निसा उठ्दैन, यसको बेहुला यस्तो छ क्या। निसा गेटअप। अब हेर्नु फेरि सुत्छ, फेरि एकछिन नबोलाउँ ल, फेरि सुत्छ। ऊ सुत्यो सुत्यो, यसको काम छैन, फेरि सुत्छ, सुत्यो सुत्यो। ए अल्छेको पोकोहरूसँग बसेको छु म, हेर्नुहोस् के गर्नु त। लु लु न लु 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 लु। त सक्दिनँ। ल गाइस, अहिले एकछिनमा ओपन गर्छु ल। तातो पानी खाम भन्या उज्यालो भएर घाम टिल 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 यस्तो गरम छ हेर्नु न, यो घाम अघि झुल्किरहेछ। हिजो मकै चाहिँ यति नै भाँचेको थिएँ मैले, एक डोको भनेको थिएँ नि त मैले, सुकेको सुकेको मात्रै भनेर। अब चाहिँ म गएँ माथि। तातो पानी खाने समय नै छैन, खाँदै गर्नु पर्यो। हामी चाहिँ यहाँ अब यो तातो पानी चाहिँ यहाँ राखेर खाँदै काम गर्नु पर्ला। हो
दुईटा टिप्पर फेरि
दुईवटा टिफरहरू हेर न। यस्तोहरू चाहिँ उयो गर्नुपर्छ। ल जय बजरङ्गी बली, चले चल नत्र मा चल होइन। गरे गरे क्या काम। ल म भारी लाउँछु ल।
ओहो
नानी मेरो पन्जा त्यहाँ माथि छ होला, लिएर आऊ त। गिटीहरू लागेको हेर न, यो पनि अघि फुस्किहाल्यो। कसरी चलायो निशाले? सरसामान पनि चलाउनु नजान्दा त बिग्री पो हाल्छ त नानी हो। लु फाइनल्ली भइसक्यो। मलाई पहिला बोक्यो। यहाँ हेर्नु न, यहाँ यसको तमासै कति छ नि।
डाइरेक्ट गोखामा झर्सिसे।
यहाँ निसाको, यहाँ चाहिँ मेरो। नानीहरूले बोकाउनु सक्दैन, त्यही भएर थोरै थोरै उभिएर हाई काट्दैछ। ल अहिले सिँगै ला ऊ म सिकाउनु आउँदै थिएँ त,
मेरो यस्तो छ त,
के अरे
मेरो यस्तो एनब्यालेन्स भयो।
अँ एन्ड ब्यालेन्स हेर्नु न हौ छोराछोरीले।
राम्रो लेख्छ मलाई।
लिन के को भुकेको, लिन हिँड हिँड।
ए बक्ता बक्ता।
अब यिनीहरूसँग म कहिले मल असारी सक्नु हौ। ल है यस्तै छ गाउँठाउँमा चाहिँ होइन। आउनु हामी चाहिँ यहाँ जाँदैछौँ होइन। अनि नानीहरूले घोप्टाएको पनि देखाउँछु ल। अहिले त जानिसकेको छ, मजाले चाहिँ जानेको छैन कि। अहिले just wait wait just wait guys. लु त्यही के गरेको हो, त्यही घोप्टाउ सम्झी एकछिन ल दिदीले पहिला छिटो न, नाटकै गर्यो यसले त फेरि सम्झितले। लु सुई हो, अलिक मजाले गरेन। निसाले चाहिँ नाटकै गरिस् है, अघि त राम्रो घोप्टाइरहेको थिइस्। क्यामेरा आउने यताबाट हिँड्न, त्यहाँ के केहरू छुन्छ सिटमा, फल्ने कुराहरू सिट छ बिहानै थाहा छैन, दिमाग छैन अलिकति। दिउँसो भयो नि तर सिट ओभिएको छैन नि त छोरी। ठुलो मान्छेले के भन्यो भनेर पनि ख्याल नगर्ने हौ। यस्तो गरम है, हेर्नु सक्नुहुन्छ, पसिना त खासै छैन होला, आँखा पोल्यो। तर गर्मी छ हौ, के गर्ने। हेर न कुखुराहरू छर्नु आइगएको, मैले त यो खेतालाहरू त बोलाएको थिइनँ त हौ, आफै आउँछ हौ यो खेताला। भारी लाउँदै गर। अब यो खुट्टी पल्लो खुट्टी पनि छ। कस्तो गर्मी। यहाँ फेरि भारी लाउँदैछ है। आमामा समृद्ध
हजुर।
गाह्रो छ हौ। यहाँ फेरि एउटाले के गरेको यति साह्रो।
गोबर नकिल्छु भनेर।
यस्तो पाराले हुँदैन। यो चाहिँ हाम्रो लास्ट भारी, मतलब दुई खुट्टी सकेको। नानीहरूलाई कामले भन्दा नि अराउँदा कराउँदै गल्छु हौ म त। अघि मैले कहाँ देखाएको थिएँ तिमीहरूलाई? यो चाहिँ लास्ट, अलिक पातलो पातलो छ। म अस्ति भर्खरै मकै निकालेको हो नि त, अनि त्यही भएर। हेर्नु मेरो छोराले कसरी घोप्टाउँछ, झन्डै घोप्टायो। यहाँ परको खुट्टी सक्यौँ। यहाँ अहिले चाहिँ घरमा दिदी हुनुहुन्छ नि त कुक गर्ने, त्यही भएर हामी चाहिँ ढुक्कले बाहिरको काम गरिरहेको छौँ। जेसुकै गरे नाटकै बेसी। तैँले अर्को बेलामा, अब आज त भइहाल्यो होइन, अब अरू बेला पनि यस्तै मिस्टेक यो सँगसँगै राखिस् भने म फेरि टिपेर अर्को जग्गा लाउनु लाउँछु नि। अबदेखि गल्ती गर्ने होइन नि। कस्तो सँगसँगै राखिदिन्छ हौ हेर्नु न। तँलाई फेरि नि म त भूतलाई म फेरि। ल अब चाहिँ हामी घर गयौँ। नानी डोको कहाँ त्यता वाङ्ग राखेको हौ बाटोमा? त्यसरी वाङ्ग राख्नु हुँदैन घोप्टोबाट। केटाकेटीलाई कामले भन्दा नि अराउँदै गल्छु म त, कराउँदै गल्छु। उयो एउटा एउटा सामानहरू लैजाऊ, कोदाली, फरुवाहरू, काँटाहरू, बेल्चाहरू।
काँटा पुऱ्याएर आउनु।
भरे यहीँबाट यहीँ सुक्छ, यहीँ राख, भरे यहीँबाट घाँस काट्नु जानुपर्छ। हिँड हिँड घर। अब हामी घर जान्छौँ। लु नुहाइ धुवाइ गर्नु ल। निशा त्यो लुगा चाहिँ जालो लाएर सफा गरिहाल्नु है, उतै सफा गर्नुपर्छ। ल अब हामी घर जान्छौँ, एकछिनमा देखाउँछौँ। यहाँ बुवा चाहिँ अहिले कराउँदै कराउँदै हुनुहुन्थ्यो। नानीहरूलाई छिटो मैले अघि योभन्दा अगाडिको क्लिप त देखिसक्नुभयो, मैले बिहान ओछ्यानबाटै लगेको भनेर। अनि खाजा पनि नखाई, खाजा पनि नदिई नदिई काम अराउँछ भन्दै बुवाले माथि मामहरू तताइदिनु भएछ। नानीहरूले त खानु पऱ्यो नि, अब बानी हुन्छ। मैले चाहिँ खाजा चाहिँ साँच्ची भनेको खाजा चाहिँ म बिहान नै चाहिँ दिन्न, बरु एकचोटि स्कुल जाने बेलामा मेरो घरमा चाहिँ एनी टाइम जहिले पनि नानीहरू स्कुल जाँदाखेरि चाहिँ ठ्याक्क 8 बजी माम पाक्छ, अनि माम खान्छ अनि जान्छ स्कुल। मेरो चाहिँ त्यही हो, म बिहान खाजा चाहिँ दिन्न है। खाजा बिहान दियो भने नानीहरूले स्कुल जाँदा नखाइ जान्छ नि त, त्यही भएर। अनि उनीहरूलाई बानी नै त्यही लागेको छ र। अनि दुई खुट्टी थियो, अब खुरुखुरु गर्दा त एकैछिन त हो, 1 घन्टा 1.5 घन्टा। अनि बिहानै निस्केको थियौँ गर्मी हुन्छ भनेर। अनि आएर हात खुट्टा धोएर नानीहरू कोही नुहाउनु पस्यो, कोही माथि नुहाउँदैछ। बुवाले चाहिँ खाजा खानु आऊ, खाजा खानु आऊ भन्दै सुने भए पो पत्याए भए पो नुहाउनु अब निस्केर खाजा खान्छ। हुनु त अब बुवाले पनि अब नानीहरू भोकाइसक्यो भन्नु भएर चाहिँ खाजा तताइदिनु भएको होला, तर अब उहाँको नातिनी र नाति त आफ्नै सुरकोहरू अब कति बेला नुहाइसक्छ अनि खान्छ। बुवाको म अहिलेसम्म बासी भात तताएको पनि देखाउँछु ल। माया, बाजेको माया न तर नातिनीलाई पचेन।
ल अब चाहिँ यति काम गरिसकेपछि चिसो त खानु परिहाल्यो, त्यही भएर म चाहिँ अब चिसो लिनु जान्छु। मैले चाहिँ भेषहरू पनि केही फेरेको छैन, अहिले चाहिँ फेर्छु। ल म चाहिँ अब चिसो लिन जान्छु। नानीहरू नुहाउनु पर्छ क्या सबैजना, अनि एकैचोटि निस्केर सबैजना बसेर खाने भनेर चाहिँ म पनि एकछिन वेट गरिरहेको छु। ल अहिले भेटौँ है। बाजे रिसाएर माथि सम्बितालाई खाजा खानु हिँड भन्दै हुनुहुन्छ, देखाऊँ भनेको फेरि हाम्रो बुवा क्यामेरा आइसक्दा फेरि के गर्नु। म त त्यो ब्याकग्राउन्डभित्र बसेको छु कि क्यामेराको भ्यालु हुँदैन होइन, के गर्ने। वरिपरि अब गाउँ वरिपरि पनि खासै प्रायः जसो हुनु त आजभोलि सबैको हात हातमा फोनहरू हुन्छ नि त, तैपनि अब अलिकति युट्युब अनि यस्तो सोसियल मिडियामा एक्टिभ चाहिँ अलिक कम कम भन्दा पनि हुनुहुन्छ, एकाउन्टहरू त हुन्छ, तर अब यसरी म जस्तै भिडियो सिडियोहरू यताउति चाहिँ अलिक कम गर्नुहुन्छ कि। सो म चाहिँ त्योभित्र बस्छु। अनि के भन्छ सोसाइटीहरू पनि अलिक एक्टिभहरू हुनुहुन्छ, तर अलिक ठिकै हुनुहुन्छ। सो त्यही हो, फ्यामिलीभित्र पनि त्यस्तै त्यस्तै छौँ। हुन्छ सबैको एकाउन्टहरू त हुन्छ, तर त्यति धेरै एक्टिभ चाहिँ रहिरहनु हुँदैन क्या। ए मेरो बुवा खै तपाईँको नाता र नातिनीले खाजा खाएन?
खानु दिन्छौ तिमीहरू? हँ? केटाकेटीले काम मात्रै लाउनु पर्छ कि पहिला खानु दिएर काम लाउने?
बुवा अनि बानी छ नि त 8 बजी खाएर स्कुल जाने, अरू बेला पनि।
ध्यानभर काम लाउने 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 अनि के भोकै राख्ने?
ए अँ सुन्नुभयो? अँ म चाहिँ गरिनँ। हेर्नु न कराउनु हाम्रो बाउ त। म चाहिँ केही बोल्दिनँ ल, नानीहरू फेरि नुहाउनु पसिसक्यो क्या। अहिले चाहिँ म देखाउँछु, सुन्नुभयो नि क्यामेरा। ल ल घरको मामला यस्तै यस्तै हो, सबैको घरको मामला यस्तै यस्तै हो। मेरो चाहिँ ए ए उहु। ल नानी फ्रेस हुनु ल, भाइ आएपछि खाजा खानुपर्छ। ल म चाहिँ अब ढिलो नगरी चिसो लिनु जान्छु, अहिले भेटौँ है। बुवाले कराउनुहुन्छ, कति बुवाको गाली खाएको म मात्रै कति सुन्नु भनेर तपाईँहरूलाई पनि थोरै सुनाएको नि, धेरै त सुनाएको होइन ल। ल अहिले भेटौँ। मेरो बुवालाई चाहिँ कराएर कराएर तिर्खा लाग्यो होला, यहाँ बुवा चिसो तिर्खा लाग्यो होला, घाँटी सुक्यो होला नि, रिस पनि उठ्यो होइन।
लाग्दैन अनि
यहाँ लु
भोकै राख्छ केटाकेटी।
लु खानु बस्नु है। दिदीले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। हेलो,
हेलो।
गर्मी यस्तो गर्मी छ, हेर्न सक्नुहुन्छ। हजुर
भिडियो नगर यता यता
गाह्रो छ, गरम छ यता झापातिर। मेरो छोरा हजुर म जत्रै भइसक्यो है। ए चाहिँ अघि बुवाले नानीहरूलाई तताइदिनु भएको है, माम दाल र माम। यहाँ लैजाऊ। निसा चाहिँ कहाँ पुग्यो?
निशा तल खै के गर्दैछ?
म चाहिँ कराईमै खान्छु। तातो
भिडियो
तातो।
यो मेरो चिसो।
अँ निसा त खोइ निशा आऊ छोरी, खाजा पहिला खानु। खाजा होइन मामै पो। अब यति बेला 9 बजी, कति बज्यो दिदी? 9 बजी। अब भरे 2 बजीतिर खाजा फेरि खानुपर्छ। घरमा अब बस्दा त त्यही काम छैन, कहाँ खायो बस्यो के गर्ने त्यस्तै छ। ल गाइस, आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै भयो होइन। अब मैले खाजा खानुभन्दा पहिला चाहिँ म भिडियो स्टप गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो मेरो 2 दिनको भिडियो? हिजो के भन्छ बारीमा जाम भनेको यस्तो गरम थियो होइन, ए जे पर्ला त्यही गर्ला भोलि मात्रै गर्ने भनेर चाहिँ आज गरेँ फाइनल्ली 2 खुट्टी। बुवाको पनि गाली खाइहालेँ मैले चाहिँ। सो हजुरहरूलाई पनि थोरै गाली खाएको सुनाएँ। अब यति भन्दै मेरो भिडियो भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू, अहिलेलाई चाहिँ बाई एभ्री वान।